इटहरीमा रहेको अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएको भन्दै इटहरी उपमहानगरपालिकामा सहकारीमा संगठित सदस्यहरूले उजुरी दर्ता गराएका छन्। सहकारीमा आबद्ध सदस्यले संकलन गरेको निक्षेप पाउन नसकेपछि अम्बे कोशी बचत तथा ऋण सहकारी संस्थाबाट ठगिएको भन्दै न्यायका लागि उजुरी गरेका हुन्। सहकारीले लामो समयदेखि भाका राख्दै आएकोमा आइतबार साउन 28 गते रकम फिर्ता गर्ने अन्तिम मिति दिएको थियो। आइतबार पनि आफूले जम्मा गरेको रकम फिर्ता नभएपछि इटहरी उपमहानगरपालिकामा उजुरी दर्ता गरेका हुन्। पटक पटक आफूले गुनासो गर्दा पनि आफ्नो कुरा सुनवाई नभएपछि सहकारी घेराउ तथा उजुरी गरेको बचतकर्ता बताउँछन्।
भनेको जानकारी अनुसार त 30 करोड हामीले पैसा घुराइसक्यौँ, बाँकी धेर छैन भन्नुभयो। हाम्रो पैसा चाहिँ अहिलेसम्म एक रुपियाँ पनि पाएको छैनौँ। 5-6 चोटि हामीले क्लेम गऱ्यौँ। समितिले बोलाउनुहोस् भन्दा पनि बोलाउन आउनुहुन्न उहाँहरू, होइन? यसरी कुनै के गर्दाखेरि कर्मचारी मात्रै बस्नुहुन्छ, उहाँहरूलाई हामीले गाली गर्ने कुरो नि छैन। हामीले उहाँहरूलाई गाली गरेर केही फाइदा पनि हुने होला नि छैन, होइन? अब हामीले के भन्यो भने अहिले प्रशासनज्यूहरू पनि आउनु भएको छ, सरहरू पनि आइपुग्नु भयो। हामीलाई अब सहकारी संस्थाको छुट्टै नियम छ भनेर पनि भनिदिनु भएको छ, त्यहाँ पनि हामी जाने प्रोसेसमा छौँ।
महिनामा एकचोटि पनि दिएन र हामीलाई चाहिँ अहिले लास्टमा आन्दोलन गर्ने, ताला लगाउने भनिसकेपछि हामीले 1-1 हजार दिन्छु भनौँ, त्यो आन्दोलन 1-1 हजार नलिने भएर हामी अहिले चाहिँ इटहरी शाखा सहकारी शाखामा आएर हामीले कुरा गऱ्यौँ र अब हामीलाई चाहिँ भोलि पर्सितिर चाहिँ अनुगमन गर्न जाने, अनुगमन गरेर चाहिँ हामी तपाईँहरूको सही रिपोर्ट ल्याउँछौँ भनिरहेछ। र अहिले हामी अब चाहिँ मेयर साहबकोमा जान्छौँ। हामी अब यो निवेदन लिएर चाहिँ मेयर साहबकोमा जानेछौँ। अब हामी चाहिँ पीडित पक्ष हौँ। हामीले चाहिँ खाइ नखाइ चाहिँ अब सहकारीले चाहिँ हामीलाई पैसा चाहिँ जम्मा गरेर खाइ नखाइ हामीले चाहिँ दुःख गरेर जम्मा गरेको पैसा चाहिँ सहकारीले चाहिँ हामीलाई चाहिँ झुल्याएर हाम्रो पैसा चाहिँ खायो।
मैले चिया बेचेर एक गिलास चिया बेचेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेर मैले बनाएको केही हुन्छ, त्यो केही गर्न सकिन्छ भनेर गरेको थियो। अनि अहिले 3-4 महिना भयो डुबे गरेर पहिले मैले भने संस्था डुब्न आँट्दाखेरि मैले पैसा बन्द गरिदिएँ, अरू पैसा लाँदै थियो भने क्याम्प पुगेपछि आउँदा पनि पैसा 4 पल्ट भइसक्यो आएको।
जुन उद्देश्यका लागि सहकारी संस्था खोलिए पनि ती उद्देश्य अनुसार कार्य पूरा नहुँदा तथा नियमनकारी संस्थाबाट आवश्यक प्रभावकारी भूमिका निर्वाह नगर्दा ठगी बढ्दै गएको छ। संस्था सञ्चालक तथा पदाधिकारीले सदस्यलाई सुनियोजित रूपमा उच्च प्रतिफल दिने प्रलोभनमा रकम लामो समयावधिसम्म बचत गर्न लगाउने, संकलित निक्षेपलाई कर्जाका रूपमा प्रवाह गर्न नयाँ सदस्य थप गर्ने, अनुत्पादक क्षेत्रमा लगानी गर्ने जस्ता कार्यले यस क्षेत्रमा आएको जोखिमले समस्या बढ्दै गएको छ।